ल त खाजा खाइसकिस्? खाइसकेर आउनु पर्थ्यो नि त। लु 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 जाऊ खाजा खाएर आऊ अनि खोल।
ढिलो भएछ त।
लु यो खोला त, यो खोलिहाल न।
यता आऊ।
चिया त, चिया त, चिया त हो, यो हो नि त साइकल त, हेर्नु त यहाँ। अनि हाम्रो मुवा पनि कति साह्रै के मलाई त पटक्कै मनै नपराउने क्या हाम्रो मुवाले त, साँच्चै भनेको।
त्यहाँ मासु छ है छोरो।
हाम्रो मुवाले त एक आँखाले देख्न सक्नुहुन्न मलाई त।
भेटेको ढिलो। किन हाँस्नु त?
आयुषले पनि के के खिचे खिचे है। आयुषले बनाएको भ्लग चाहिँ यस्तो ऱ्यान्डम हुन्छ है साथीहरू, के के खिचे खिचे यसले। के गर्छ
चक चक मजाले चक।
हो, यो चाहिँ मैले माने।
तागत आउँछ भनेर होइन त्यो।
यो चाहिँ मैले
अब चाहिँ साथीहरू मासु पनि पाकिसक्यो होइन। अब यसलाई मजाले भुट्छु, यसलाई पटटटटट पारेर भुटेर अनि मजाले भुटेको निकाल्छु आधी, अनि आधीमा रस हाल्छु साथीहरू होइन। आज चाहिँ यस्तै भयो मैले पकाएको खसीको मासु। यहाँनिर हेर्नु होला, अब यो भुटिँदैछ।
के अरे, के अरे कान्छी?
आज हाम्रो सासु बुहारीको पकाइ पकाइ चल्दैछ कम्पिटिसन, कसले मिठो पकाउने भनेर।
ल हेर्नुहोस् साथीहरू, कान्छीले मिठो पकाइहाल्छ नि मासु, मुवा त मासु खानु न।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो निश्चल कविता भ्लग च्यानलमा। सबैजना साथीहरूलाई है सन्चै हुनुहुन्छ होला हजुरहरू। म पनि एकदम सन्चै छु, सन्चैको साथ यो भ्लग स्टार्ट गरिरहेको छु आज घरैबाट। अनि अब हजुरहरूले देखि नै हाल्नुभयो होला हिजोको भ्लग, अस्तिको भ्लग। अब हिजोको भ्लगमा देखिहाल्नुभयो आयुषले साइकल कुदाएको, अस्तिको भ्लगमा देखिहाल्नुभयो गिफ्ट अनबक्सिङ गरेको, त्योभन्दा अघिल्लो भ्लगमा आयुषको बर्थडे थियो होइन। सो त्यही हो साथीहरू। अनि आयुषको बर्थडेमा होइन, अनि गिफ्ट अनबक्सिङ गरेको भिडियो हरेक भिडियोमा सबैजना साथीहरूले एकदम राम्रो राम्रो कमेन्ट गरिदिनु भएको छ। अनि हिजो अस्तिको दिन आयुषले जुन गिफ्ट अनबक्सिङ गरेको भ्लग थियो त्यसमा पनि सबैजना साथीहरूले एकदम धेरै माया गरेर होइन, आयुषले कति राम्रो बोलेको, कति मिठो बोलेको, कति मजाले बोलेको, बोल्न कति ट्यालेन्ट भनेर सबैजनाले कमेन्ट गरिदिरहनु भएको थियो। आयुष चाहिँ एकदम मजाले बोल्छ है, भ्लगमा पनि एकदम मजाले। उसैलाई भ्लग बनाउनु दियो भने नि उसले त एकदम मजाले भ्लग बनाउँछ क्या, सबै कुराहरू सिकिसकेको छ। अनि सो त्यही हो साथीहरू होइन। अनि आयुषको साइकल भर्खर हेर्नु स्कुलबाट आएर साइकल कुदाएर अनि त्यस पछाडि अहिले खाजा खाँदैछ आयुष चाहिँ। अनि यो साइकल आयुषको होइन। अनि उसो आयुषको बाबाले पनि भर्खर कुदाएर आइपुग्नु भएको साइकल चाहिँ। अब म पनि कुदाउँछु, आयुषको बाबाले पनि कुदाउनुहुन्छ, अनि आयुषले पनि कुदाउँछ, सबैजनालाई हुन्छ क्या। अब यो बाबाले कुदाउँदा सिट अल्गो पार्नुहुन्छ, आयुष र मैले कुदाउँदा चाहिँ बराबरको सिट लाग्छ आयुषलाई पनि मलाई पनि। अनि सो देखिहाल्नु मैले यहाँनिर यो साइकल, मेरो छोरोको साइकल, अनि यहाँ छ स्कुटर साथीहरू होइन। अब स्कुटर त स्कुटर नै भइहाल्यो। सो तपाईँले देखि नै हाल्नुभयो यो पहिलादेखि नै। अब म चाहिँ खाना पकाउनु लागेको साथीहरू। आज चाहिँ बिहानभरि पानी पऱ्यो, पानी परे पनि अब के गर्नु साथीहरू, पानी परिसकेपछि अनि अलिक चिसो चिसो हल्का फल्का चिसो चिसो हुन्छ नि त। अनि चिसो चिसो भइसकेपछि चाहिँ अनि मेरो बुढालाई चाहिँ फेरि मासुको याद आउँछ होइन। अनि त्यस पछाडि अघि गयौँ, अनि बिहान उठेर अब यताउति गऱ्यो अरे, सबै थोक काम सकेँ। त्यस पछाडि मासु लिन गयौँ, अनि मासु लिएर आएँ। अनि यहाँ मुवाले चाहिँ अदुवा लसुन प्याज स्याज सबै थोक रेडी गरिदिँदै हुँदो रहेछ यहाँनिर है। अब म चाहिँ पकाउनु पऱ्यो साथीहरू है। दाल झार्न आँट्नु हो कि क्या? यहाँ मुवाले चाहिँ दाल झार्न आँट्नु भएको अरे ओ साथीहरू, दाल झार्न आँट्नु भएको अरे। अनि मुवाको लागि चाहिँ यहाँ भिन्डी र आलु स्पेसल काटी रेडी गरेको सुकी पो सकेछ।
छैन घिरौला,
के घिरौला छैन, बोटे लडिसकेछ हावाले, हावाले बोटे लडेछ साथीहरू।
घिरौला भए चाहिँ राम्रो हुन्थ्यो।
अनि यहाँ मासु ल्याएको छु यी, अब मासु पकाउँछु होइन। अनि यहाँ धनियाँ पनि ल्याएँ, अब भिन्डी र आलु पनि भुट्छु, अनि सबै थोक गर्छु साथीहरू है।
अर्को थाहा खै,
अब हेर्दै जानु होला। यहाँ मुवाले चाहिँ अब दाल साल झार्दै हुनुहुन्छ, अब म चाहिँ पकाउने काम गर्छु। अब मुवाले मासु पकाउनु हुन्न नि त, मै पकाउन आँटेको। अनि साथीहरू अब यस्तै छ है, अब के भन्नु अरू साथीहरू।
तेल धेरै हालिहालेछु,
हेर्नु 5:30 पो भइसकेको छ त हौ। के भयो म
तेल नै अलिक धेरै हालिहालेँ।
दालमा केही गरेन, अलिअलि धेर भएर, अलिअलि धेर भएर केही हुँदैन होइन साथीहरू। अब मुवाको लागि चाहिँ स्पेसल भिन्डी र आलु पकाउँछु, अनि मासु पकाउँछु है। अब अरू हेर्दै जानु के के गर्छु साथीहरू। अब यस्तै हो, घरमा धुनु फुनु यताउति गर्दा गर्दै दिन बितिहाल्छ। अनि आज चाहिँ फेरि बिहानभरि यत्रो ठुलो पानी आयो कि आम्मामामामा, एकछिनमा कति 8-9 बजेको थियो होला है मुवा पानी रहँदा।
रातभरि आउँछ।
बिहानभरि आउँछ अनि 8-9 बजीतिर रहन्छ। अनि फेरि लाइन पनि यो पानी परेको मौसममा त लाइन पनि आउँदै जाँदै आउँदै जाँदै आउँदै जाँदै एकछिनमा आउँछ एकछिनमा जान्छ, त्यस्तो हुन्छ क्या साथीहरू। अब म चाहिँ मासु पकाउँछु होइन। अनि अस्ति कसले पनि कमेन्टमा भन्दै हुन्थ्यो धुले अचार कान्छी दिदीले धुले अचार बनाएको देखेर बनाएको कस्तो मिठो भयो भनेर कमेन्ट गर्दै हुन्थ्यो। अनि त्यही हो, म खसीको मासु बनाएको तरिकाले बनाउनु भएको थियो। कतिजनाले कुखुराको मासु भुट्नै जानिनँ हौ, कसरी भुट्ने भन्दै हुन्थ्यो। अनि पछि फेरि भन्दै हुन्थ्यो रेसिपी हेरेर मैले सिकेँ भन्दै हुन्थ्यो क्या सबैजनाले। अनि त्यही हो साथीहरू, अर्को टेक्निकल च्यानलमा पनि मैले भिडियो हालेको छु।
त्यसमा पनि हजुरहरूले गएर हेर्न सक्नुहुन्छ।
कस्तो मिठो चाउचाउ यार।
मिठो भयो? आयुषलाई पकाइदिएको चाखेर आउनुभएको?
भोक लागेपछि मिठो
ए हामीले त काँचै उडाइदिएको मुवा र मैले त एक एक पाकिट
मलाई चाहिँ खै त,
छ, एक पाकिट।
मलाई दिनु पर्दैन त?
अन्त अब खाने पकाइदिनु?
पर्दैन अब त मासु खाने हो।
ए अनि त्यही भयो, त्यही भन्नुहुन्छ भनेर मैले नदिएको।
अहिले भात खाँदैन, अहिले भात खाँदैन।
अँ होइन, हामीले चाउचाउ खायौँ भोक लागेर, अनि अब तपाईँ हुन्न थियो उता जानुभएको थियो, अनि अब अहिले चाउचाउ दिउँ भन्यो भने ए म मासु भात खानलाई भुँडी बिहानदेखि खाली राख्नुहुन्छ, अनि त्यही भएर नदिएको।
चौकी खुलेर
यहाँ सामान त म त खोल्नै सकिनँ हौ, यो प्लास्टिकको गाँठो खोलेको कि।
के हो प्लास्टिकको गाँठो खोलेको।
उहाँ हेर्नु न, मुवाले झ्यानानाना पारेर दाल झान्नुभयो,
ल हेर्नुहोस् साथीहरू, हाम्रो घरमा आज आयुषको बर्थडेले गर्दा यति थाकिएको छ, यति थाकियो, यति थाकियो नि साथीहरू, लास्टै गलियो।
लास्टै बलियो हौ।
अनि म त साइकल कुदाएर गलेको छु, म त यति साइकल कुदाएको छु नि यहाँनिर। यहाँ हेर्न सक्नुहुन्छ साइकल, यो चाहिँ हाम्रो प्यारो साइकल। आयुष आइज यहाँ, यो खोल्न यहाँ आइज, यहाँ आइज। यसको यो पुच्छर चाहिँ ठाडो ठाडो बनाउनु पर्छ यो पुच्छर। यहाँनिर आऊ, यो खोला, यो खोला, यो खोल्नुपर्छ अब। कहाँ अनि ल त खाजा खाइसकिस्?
खाइसकेर अनि
खाँदैछु।
खाइसकेर आउनु पर्थ्यो नि त। लु
खाना खाँदै बोलाउनु अनि
हिलो भएछ त
लु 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 जाऊ खाजा खाएर आऊ अनि खोल।
बिहान खाएको
यो खोला त, यो खोलिहाल न।
यो त आउँदैन।
च्या त, च्या त, च्या त। हो यो हो नि त साइकल त, हेर्नु त यहाँ।
आमा म टेप छ खोइ अझ खोल्नु।
खोला खोला खोला। आमै आमामा, ओए बल लाएर कस्तो उयो गरेको है यो। ल हामीले साइकल ओपनिङ गऱ्यौँ है, साइकल ओपनिङ गऱ्यौँ हामीले। कान्छी ओए कविता, यहाँ साइकल ओपनिङ गरेँ है मैले चाहिँ। ल ल साइकल अब धुनुपर्छ है भोलितिर, यो अहिले बाहिर फालिदिनुपर्छ। ल यति भएपछि साइकल त अब अघि साइकल पनि खोलेर चलाउनु पर्छ क्या। ल हेर्नु
गियर छ है यहाँ चाहिँ, अलिक बिस्तारो गर्नु
गियर छैन, देखाउ देखाउ। आयुषलाई यत्तिकै राम्रो लागेको थियो होला,
होइन।
होइन? ल ल यो सबै फाल्नुपर्छ है अब। ल यहाँ साइकल चाहिँ यस्तै हो। अनि से ल साइकल अब तिमीलाई कुदायो?
अह अह कुदाई
साइकल कुदाएको छैन? ल सक्यो नि होइन?
अँ
ल भयो, बब्बाल भयो। लु यसलाई अहिले फालिदिनुपर्छ ल। ल बब्बाल भयो।
दिनमा फाल्न आउँछु।
ल ल साथीहरू, अब आइसको त्यो उयो पनि गरियो, त्यो चाहिँ पुरै प्लास्टिकहरू लगाएको थियो क्या। त्यो प्लास्टिकहरू लाएर चलायो भनेदेखि चाहिँ अब कस्तो हुन्छ भने स्याहार आवाज आउँछ क्या त्यो प्लास्टिकको।
तर ननिकालेको नयाँ हुन्थ्यो नि त।
अनि नयाँ त हुन्थ्यो नि, अब सधैँभरि नयाँ देखाएर त हुँदैन नि त कान्छी। अब आज हामीले मासु
हाम्रो मुवाले नि दाइ, मुवाले आज आफ्नो लागि आफ्नै सब्जी पकाउँदै हुन्छ।
होइन त म अब छोको पनि नखाने अरे नि त।
होइन मुवा? मुवा के कसो?
आमामामामा। अनि साइकल यस्तो कुदाइयो, एक्सर्साइज यस्तो भएको छ, यताको खुट्टा पनि दुखेको छ, उताको खुट्टा पनि दुखेको छ, कान्छीको पनि दुखेको छ।
मेरो त आज साइकल कुदाएर होइन कि लुगा धोएर चाहिँ जिउ ढाड सबै धोएर आज बिहान लुगा धोएर दिन बित्यो।
ऊ आयुष ए ल अब के खाने आँटेको आयुषले? अब चाउचाउ खानु छ, चक्लेट खानु हुँदैन त।
अहिले एकछिनमा खानु।
आम्मा उहाँ मुठी नै लगाऊ।
आमा म कतिवटा बोकेको?
तिनवटा।
आम्मामामामा यस्तो छ आयुषको चक्लेट त प्याकेटै बोकेर लान्छ।
आयुषलाई कति राम्रो कमेन्ट आएको थियो, सेम बाबाको जस्तै बोलिरहेछ, सेम बाबा जस्तै गरेर बोल्दो रहेछ, फोटो कपी भनेर कमेन्ट आइरहेको थियो नि।
आम्मामामा thank you, thank you, त्यसको लागि धेरै धेरै धन्यवाद।
सेम टु सेम बाबा नै लाग्यो अरे कि, बोल्ने तरिकाहरू सबै थोक होइन बाबाको जस्तै रहेछ भनेर
अँ अँ
त्यो बाउको छोरो त हो।
कमेन्ट आएको।
अन्त यही बाउको छोरो त हो नि होइन साथीहरू।
अस्ति प्रिन्सिपल सरले पनि भन्दै हुनुहुन्थ्यो, प्रिन्सिपल सरले पनि भन्दै हुनुहुन्थ्यो छोरो त काटी कुटी बाबातिरै गएको रहेछ, same बाबा जस्तै।
अनि Thank you, thank you, thank you, thank you, thank you. एकदम धेरै धेरै माया हजुरहरूलाई, एकदमै धेरै धेरै माया। तपाईँहरूले राम्रो राम्रो मिठो मिठो कमेन्ट गरिदिइरहनु भएको छ, यसको लागि धन्यवाद। कति दुःख गरेर मेहनत गरेर लेख्दै हुनुहुन्छ होला कमेन्ट पनि होइन, यस्तै यस्तै हो। अनि आउने दिनहरूमा यस्तै यस्तै राम्रो राम्रो अब भिडियो आउँछ। अनि हाम्रो चार्ली किन कराएको मान्छे आज के छ हाम्रो खानेकुरा?
आज त यस्तो चिसो चिसो मौसम छ हौ, खसीको मासु हेर्नु।
यी खसीको मासु लिएर आएको, यो चार्लीले निकै करायो कि, अनि एकछिन त्यही भएर अनि यसलाई यो तपाईँलाई यहाँ खसी
मलाई त फर्सी लिएर हुन्छ नि।
फर्सी अहिले रायो साग पनि भेटिँदैन रहेछ, सबै बजारभरि निगुरो मात्रै।
खाने बेला के को फर्सी हौ? निगुरो मात्र हुन्छ है
निगुरै निगुरो, निगुरो र लट्टे।
अहिले। निगुरो त नाली नालीमा हुन्छ नि त फेरि।
अँ हौ,
अहिले त उता हाम्रो नालीमा खोज्न जाने भने निगुरो यति भेटिन्छ, तर हामीलाई चाहिँ किनेरै ल्याएर खान्छौँ, किनभने नालीमा जान डर लाग्छ, किनभने भरे सर्प रहेछ भने त कहाँ भाग्नु
सिजनै निगुरो कि। फर्सीभन्दा भिन्डी र आलु मिठो नि हौ। म आफ्नै बारीको भिन्डी अघि टिपेको भिन्डी र आलु कति मिठो।
है। मलाई त सर्पदेखि लास्टै डर लाग्छ कि, अनि नालीमा त जानै मन लाग्दैन। के हो के हो नि, सर्प छ भन्दै त सर्प त अनि
म त निगुरो टिप्न त पहिले पनि जान्न थिएँ, उहाँ जङ्गलमा हुँदा पनि सबैजना निगुरो
है।
म त जिब्री साग निगुरो कति हुन्थ्यो
टिप्न जान्थे। म त ओहो कहिल्यै जान्न थिएँ, डर लाग्थ्यो।
मोबाइल टिपेको
टिपेको टिपेको।
त्यो सर्पको डर चाहिँ होइन कि जुका र भ्याप्लुङको चाहिँ डर लाग्थ्यो क्या
हो,
अब चाहिँ जुका चाहिँ लाग्छ,
मलाई चाहिँ। हो,
जुका त जहीँ पनि लागिहाल्छ नि।
जुकाको चाहिँ डर लाग्थ्यो कि, अनि जान्न थिएँ म त कहीँ पनि पहिले।
अब धान रोप्ने बेला जुका यति लाग्छ आमामामा।
लाग्दैन
हामी तल खेतमा त लाग्छ, तल खेतमा जुका लाग्छ।
यसपालि त तल खेत।
तल पनि लाग्दैन अहिले त। पहिले पो यसो उत्यो र लाग्थ्यो।
बुइ यत्रो यत्रो जुका हुन्थ्यो।
त्यो बग्गो पानीमा कहाँदेखि आउँछ हौ चिसो।
अनि मुवा के गर्दै हुनुहुन्छ तपाईँ अहिले?
म खेलेको,
भिन्डी र आलु, मुवा भिन्डी र आलु पकाउँदै हुन्छ।
ए खेलेको
अब म मासु पकाउनु लागेको हुँदैछ।
के अरे कान्छी?
आज हाम्रो सासु बुहारीको पकाइ पकाइ चल्दैछ कम्पिटिसन, कसले मिठो पकाउने भनेर।
ल हेर्नुहोस् साथीहरू, कान्छीले मिठो पकाइहाल्छ नि मासु, मुवा त मासु खानु न।
मुवा खानु ल, मुवाले आफ्नो लागि आफै पकाउँदै हुन्छ।
अनि
कान्छीले अहिले मासु चलाउँदै यता सब्जी चलाउँदै उता मासु चलाउँदै यता सब्जी चलाउँदै गर्छ भन्नुहुन्छ, तर म दुइटा पनि चलाउँछु।
साइकल कतिको कुदाइस् तैँले?
मैले हिजो कुदाएको, आज त कुदाएन।
आज कुदाएको छैन?
आज मेरो त्यस्तै एक्सर्साइज भएको थियो भएर नकुदाएको।
ए हो
आज म बिहान उठेर उठ्ने बित्तिकै पुसपास गरेँ सबै।
है। ल मुवाले चाहिँ उहाँ फर्सी पकाउँदै हुन्छ। यहाँनिर चाहिँ उयो छ के अरे यो प्याज लसुन अदुवा सबै छ।
आज त्यस्तै एक्सर्साइज भयो।
यी यहाँनिर चाहिँ मासु के काटेको छैन क्या हो?
काटियो ठ्याएको त।
हो खै
अनि
म त बारीमा गएर आउँछु ल, त्यो पानी हेर्नु पर्यो।
ल ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँनिर।
खेतमा ट्र्याक्टर लाउन।
ए मासु चाहिँ बबाल।
खै पानी रहेछ
आज चाहिँ मासु हाम्रो घरको आँगनमा चाहिँ न्याउरी मुसो कुदेको कुदै गर्छ साथीहरू।
अनि यो भिन्डी त तपाईँले छोपिदिनु भएन त हौ। अनि
घुम्ती मुनि पस्छ।
यो घुम्ती मुनि चाहिँ न्याउरी मुसो थोरै छैन, न्याउरी मुसो चाहिँ खालि कुदेको कुदै गर्छ क्या हाम्रो।
यहाँ थियो अहिले त्यहाँबाट त्यहाँ
नुन हाल्नु भयो यहाँ?
हालेको।
ए अनि टमाटर हाल्नु भएन त अनि?
हाम्रोमा धेरै कुखुरा छ नि त होइन कान्छी?
हजुर, छोपिदिएर हिँड्नु भएछ, ल्याक्तै भयो।
ए भिन्डी हो आज, भिन्डी भुट्ने हो कि रस हाल्ने
भिन्डी र आलु म त नछोपी भुट्छु, मैले त छोपिदिनु भयो।
के अरे?
आधी मासु भुटेर निकाल्छु, आधीमा रस हाल्छु क्या।
हो ल म खान्न चक्लेट, कति खानु हो?
चक्लेट खान्छ यहाँ? चक्लेट कति छ?
आमामा चक्लेट हेर्नु न साथीहरू, यहाँ एक प्याकेटै किनेको थिएँ कि हो?
एक प्याकेट छ लिनु, खानु न खानु।
हो चक्लेट त हेर्नु न यहाँ यी हाम्रोमा।
चक्लेट खायो भने नि दाँत डह्रो हुन्छ नि,
दाँत डह्रो हुन्छ, अरू चाहिँ डह्रो हुँदैन।
अरू हुँदैन।
ए
पानी नै छैन हाम्रो खेतमा के।
अब पानी हाल्नुपर्छ र खेतमा हुन्छ त।
पम्पसेट खोल्दा आउँदैन आउनु।
अन्त अनि पानी छैन, अनि पानी भयो अब बिहान गएर नजोतिकन पानी नै अडिँदैन।
ल साथीहरू अब सिजन आयो नि त हो, खेत जोत्ने, खेत जोत्नको लागि तर्खर परेको परै, पानी सुकेर खेतमा फेरि केही छैन, अब बल्ल पानी पर्दैछ।
टमाटर लाइस्?
अब पानी चाहिँ यस्तो परिरहेछ, अब यो 15 दिनसम्म त पानी परेको परै गर्छ होइन। अनि अब खेत रोप्नुपर्ने, धान रोप्नुपर्ने कति काममा त सुरु पनि भइसक्यो होला, हाम्रोमा त अब सुरु पनि गरेको छैन, खेतै रोपेको छैन, ए खेतै जोतेको छैन, रोप्ने त कहिले हो कहिले, असार 15 देखि सुरु हुन्छ होइन।
अब
आमामा यो त कसरी उठाउनु र?
के हो म
घिरौला त भित्र कति थियो सबै लडेछ हौ।
घिरौला लडेर
भोलि उता उता उता
छैन, सबै टिपिसकेको थियो,
हो र पनि सानो सानो त कति थियो नि त।
उठाउँला।
सबै टिपिसकेको थियो। अनि त्यो
हाम्रो घरमा घिरौला लड अरे साथीहरू।
कसले राखेको यो?
मैले खाने खानु, म अर्को निकाल्छु।
खाने खाने
ल कन्टिन्यू भ्लग साथीहरू होइन। अब कान्छीले चाहिँ आज के चिकनको रेसिपी देखाउने अरे, मटनको होइन।
होइन, चिकनको तपाईँलाई म चिकन खुवाउँछु ल आज।
ल के गर्दैछस् हौ कान्छी त?
कस्तो खालको हुँदो रहेछ हौ।
चक्लेट चोरे कि चोरेछ हो?
होइन, अघि एउटा निकालेको थियो, मुवाले लानुभयो नि त।
कति चक्लेट चोरे यो?
तपाईँलाई चाहिँ आफ्नै चप्पल ल्यायो नि, छोरोको चप्पल लाउनु छोड्नु भएन भने।
होइन यो अर्को छ नि त यो चप्पल, अनि त्यही भएर आयुषको चप्पल म लगाइदिइरहन्छु।
छोरोको चप्पल तन्काएर यत्रो बुढो बाजे यत्रो बनाइदिनु आँट्नु भयो।
होइन छोराको चप्पलमा पनि पुरै लगाउँदिनँ म, आधी टेक्छु। ल साथीहरू अब यहाँ चाहिँ हाम्रो के गर्ने बेला भएको छ, मासु बसाउने बेला भयो होइन।
मासु बसाउन आँटेको,
आज चाहिँ ल हेर्नुहोस् है।
दाल पकाएर कुकर खन्याएर होइन, अनि मासु पकाउन आँटेको। अब फेरि यहाँ सब्जी चलाउने पुन्यु र मासु चलाउने पुन्यु भिन्दै छ नि।
भिन्दा भिन्दै छ नि फेरि यहाँ, फेरि मासु चलाउने पुन्यु र सब्जी चलाउने पुन्यु चाहिँ भिन्दै हुन्छ है फेरि।
मुवाले त त्यत्तिकै एकछिन मैले प्याज काटुन्जेल सघाउनु भएको।
यहाँ मुवाले यति बसाएर जानुभयो, अब गएर एक निन्द्रा सुतेर आउनुहुन्छ मुवा।
मुवाको आफ्नै काम छ, सागबत्ती बाल्नुहुन्छ बेलैमा बेलैमा झोलसोल लाउनुहुन्छ 6 बजी नै।
मुवा है।
बुढाबुढी मान्छेले सबै काम अगाडि नै सकिन्छ। भरे चाहिँ भात खाने, झुलभित्र पस्ने, सुतिहाल्ने।
हाम्रो चाहिँ बुढाबुढीको काम यस्तै हो, भात पकायो खायो होइन, अनि भिडियो बनायो। ए यहाँनिर हेर्नुहोस् है,
के गर्नु साथीहरू, यस्तै छ। सबैजनाले टेक्निकल च्यानलमा गएर हेर्नु होला होइन।
सबैजनाले चाहिँ कान्छीले टेक्निकल च्यानल खोलेकी छ, त्यसमा राम्रो भइरहेको छ।
टेक्निकल च्यानलमा नयाँ युजरहरूको लागि
सबैजनाले सोध्नुहुन्छ नि, कतिले सोध्नुहुन्छ दाइ के गर्ने कसो गर्ने होइन, यो अब यताउति हर कुराहरू सोध्नुहुन्छ हामीलाई युट्युब सम्बन्धी।
कसरी भ्लग गर्ने,
त्यो कुरा चाहिँ जान्न मन लाग्छ, बुझ्न मन लाग्छ भने चाहिँ हामीले कविता दिदी भनेर चाहिँ टेक्निकल च्यानल खोलेको छ, सायद तपाईँले हेर्न सक्नुहुन्छ राम्रोसँगले। त्यहाँ गएर चाहिँ तपाईँहरूले थम्बनेल कसरी लाउने होइन, भिडियोलाई कसरी अगाडि बढाउने, भिडियो कस्तो बनाउने, के के बनाउने, सबै कुराहरू त्यहाँनिर छोडेको छ। त्यहाँ गएर चाहिँ भिजिट गर्नु होला। हातसुम्बा आउन आँट्यो त हौ, प्याज डढेर होला है।
खुर्सानी हाल्छु
भिजिट गर्नु होला सबैजनाले। सबैजनालाई यति भन्दै अनुरोध गर्छु होइन, सबैजना जानु बुझ्नु होइन, हेर्नु इन्ट्रेस्ट हुने जतिले।
अझ नयाँ युजरहरूले अझै हेरिदिनु।
के अरे
नयाँ युजरहरूको लागि चाहिँ अब केही कुरा त्यहाँबाट सिक्ने मौकाहरू पाउनुहुन्छ होइन।
हो नि, अनि
अब जति जानेको छ हामीले केही अब जानकारी दिने प्रयास गरेका छौँ, गएर हजुरहरूले जानकारी लिन सक्नुहुन्छ।
हो नि। अनि कमेन्ट पनि मिठो मिठो गरिदिनुहुन्छ होइन, कमेन्ट पनि मिठो गरिदिनुहोस् होइन, राम्रो। अब हामीले जानेको बुझेको कुरा त भन्ने हो नि त होइन। अनि हाम्रो काम भनेको चाहिँ, हामी भनेको चाहिँ कस्तो हो भने एउटा युट्युबर हो। युट्युबरले के गर्छ भन्नुहुन्छ भने देखाउने काम, भिडियो बनाउने काम, कन्टेन्ट बनाउने काम होइन, देखाउने हो। हाम्रो काम भनेको यति नै हो। हामीले अब हुन्छ नि त युट्युब बनाउने, कसरी इन्टरटेनमेन्ट दिने, कसरी नयाँ नयाँ कुराहरू निकाल्ने होइन, युट्युबमा त्यही त चल्छ नि त। त्यही हो साथीहरू, बुझिदिनुहोस् होइन। खै
मासु त हेर्नु कस्तो दामी छ,
आम्मामामा के हो आज त मासु, खै यता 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 देखेन आम्मामामा आज त के हो?
तातो मासु मात्रै छ। मैले बोसो नहाल्दिनँ है भनेको थिएँ नि त।
हालेन हालेन बस्नु
हाल्नु भएको छैन नि। रातो रातो मासु।
अन्त नि दामी है। ल 1 किलो ल्याएको आज।
आज फेरि 1 किलो ल्याएको नि त।
ए आज आधी भुट्ने आधी खाने भनेर नि त, किनभने
आधी भुटेर निकाल्ने अनि आधीमा चाहिँ रस हाल्ने भनेर 1 किलो ल्याएको, किनकि निकै दिन भएको थियो क्या घरमा मासु बनाएर नखाएको पनि।
हो। तर जतिसुकै जति नै मिठो खानको लागि होटल जाउँ न, घरको जस्तो मिठै हुँदैन क्या।
घरमा खाएको जस्तो चित्तै बुझ्दैन।
किनभनेदेखि घरको जस्तो मिठै हुँदैन। घरमा चाहिँ पकाएर खाइसके पछाडि भनेको सन्तुष्टि हुन्छ, एक डेढ हप्ता बरु मासु नै खान मन लाग्दैन। तर बाहिर गएर खायो भने त के मिल्दैन मिल्दैन के। अनि त्यही
घरमा भनेको आफूले जस्तो चाह्यो त्यस्तै बनाएर खानु सकिन्छ नि त। अब बाहिर भनेको अब प्रायः जसो अब ग्रेभीहरू बनाएको हुन्छ, अब घरमा भनेको आफूलाई पटपरी भुटेर खानु मन लाग्यो भने पटपरी भुटेर खान सकियो होइन।
हो मासुको एउटा डल्लो त निकै ठुलो रहेछ त।
अब त्यो हड्डी हो चार्लीलाई, चार्लीले हड्डी दिनुपर्छ, 3 घन्टासम्म त्यो हड्डी खाइबस्छ क्या, त्यही भएर।
ल कस्तो मजाको भयो।
मैले यसलाई छोपिदिन्छु अनि एकछिन पाकोस्।
ल हेर्नुहोस् त, अहिले नै निकालेर एउटा चाहिँ खाइहालौँ जस्तो।
अहिले खायो भने हुँदैन।
भुट्ला मजाले भुट्ला,
मजाले भुट्छु आधी, अनि आधीमा रस हाल्छु।
मजाले भुट्ला। अब हामी चाहिँ एक दुई दिनमा मुकवान गर्नुपर्छ हौ कान्छी, फेरि मुकवान मुकवान मुकबान जेसुकै होस् त्यो गर्नुपर्छ।
मुकवान होइन, मुकबाङ, मुकबाङ, मुकबाङ।
तर सिम्पल क्या, अब हामी चाउमिनहरू चाउचाउहरू त नदेखाउने, अब खालि त्यो त्यसले असर गर्छ क्या साथीहरू, धेरै खानु पनि हुँदैन बाहिर कुराहरू।
पिरो चाउचाउ नखाएको त कति भयो,
बरु पिरो चाउचाउहरू करेन्टहरू यस्तो चिज अब हामीले छोडिदिएको। कान्छीलाई अस्ति सन्चो पनि भएन, बिमारी पनि हुन्छ होइन, भरिसके यस्तो चिजहरू नदेखाएकै राम्रो जस्तो लाग्न थाल्यो क्या मलाई।
बिरामी भयो
यसो विचार गरेको कि अब यसले शरीरलाई पनि असर गर्ने होइन। कहिलेकाहीँ भनेको त बेग्लै कुरा हो, कहिलेकाहीँ त देखाउँला, कहिलेकाहीँ खाउँला, तर डेली चाहिँ नगर्ने क्या, किनभनेदेखि त्यसले शरीरलाई पनि लास्टै उयो क्या असर गर्ने। अनि खाइसकेपछि 2 महिनामा एक दुईचोटि भनेको त नर्मल कुरा हो, जसले पनि खाँदा हुन्छ, तर डेली त्यस्तो चिजहरू चाहिँ नदेखाउने भन्ने हाम्रो प्लानिङ भएको छ।
महिनामा 2 महिनामा एकचोटि भनेको के हुन्छ,
हेरौँ अब कहिले कतिको सक्सेस हुन्छ होइन यो प्लानिङ पनि होइन।
कहिलेसम्म खान सकिँदैन, कहिलेसम्म आफू खानु मन लाग्दैन तहिलेसम्म खाइँदैन। गुली
कति निकालेको है चक्लेट चाहिँ?
खाइसकिहालेँ मैले त।
छ्या त कति धेरै खाएको त नि।
गुली खायो भने फेरि मोटाइन्छ नि धेरै,
मोटाएर हेर्नु त साथीहरू यसको पेट यहाँ
पेट त छोडिदिनु न, खानदानी हो कि जति खाएको त्यहीँ बस्छ,
है
खानदानी पेट हो नि त।
खानदानी पेट। कान्छी राम्री हुनुको राज चाहिँ के हो?
म कुनै दिन भनौँला न,
त झन् हेर झन् राम्री, कारण के हो? अलिक फेस अलिक अलिक हेर्नु न साथीहरू, मेरो बुढी त झन् हेर झन् राम्री देख्छु त।
कुनै दिन भनौँला न भ्लगमा।
अन्त नि कान्छीको स्किन एकपट्टि चाहिँ क्लियर भएछ, अर्कोपट्टि चाहिँ अलिक बाँकी रहेछ होइन? क्लियर हो, त्यतापट्टि क्लियर, उतापट्टि अलिअलि छ।
यतापट्टि अलिक क्लियर हुनु बाँकी थियो, यतापट्टि अलिक क्लियर भइसक्यो। यता धेरै दाग थियो, यता धेरै दाग थियो क्या, त्यही भएर त्यस्तो भयो।
ल साथीहरू कन्टिन्यू, म पनि चक्लेट खाँदैछु होइन। अनि
म मासु पकाउँदैछु, अहिले म भुटेर अनि देखाउँछु।
हो ल
अब चाहिँ साथीहरू मासु पनि पाकिसक्यो होइन। अब यसलाई मजाले भुट्छु, यसलाई पटटटटट पारेर भुटेर अनि मजाले भुटेको निकाल्छु आधी, अनि आधीमा रस हाल्छु साथीहरू होइन। आज चाहिँ यस्तै भयो मैले पकाएको खसीको मासु। यहाँनिर हेर्नु होला, अब यो भुटिँदैछ, यो सुक्दैछ नि त। अब यो अझै मजाले सुकेर मजाले पटटटटट गर्छ नि त, पड्किन्छ क्या, पटक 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 गर्दै। अनि त्यस पछाडि निकाल्छु। ल हेर्नु मासु, हजुरहरूलाई पनि देख्दा खाउँ खाउँ लाग्यो होला साथीहरू। खाउँ खाउँ लाग्यो भने चाहिँ हाम्रै घर आउनु होला, अनि म बनाएर खुवाउँछु मासु साथीहरू हजुरहरूलाई पनि। अब यहाँ एउटा हातले समातेर एउटा हातले चलाउनु पर्ने हुन्छ कि साथीहरू, त्यही भएर म अहिले हजुरहरूलाई एकछिनमा रस हालिसकेपछि देखाउँछु। त्यस पछाडि खाना खान्छौँ साथीहरू भुटेको मासुसित होइन। हेर्दै गर्नु होला।
सो गाइस अब चाहिँ म मुनि आइसकेँ होइन। अनि यहाँ चाहिँ मामु ऊ पकाउँदै हुन्छ, ए मामु हाल्दै हुन्छ, मामु
पकाउँदै हुनुहुन्छ अरे, पस्किँदै हुनुहुन्छ भन न।
अँ पस्किँदै हुन्छ।
माम खानालाई पस्किँदैछु साथीहरू होइन।
ए
बुवा आउनलाई त भरे राति हुन्छ नि त, धेरै राति हुन्छ, अनि त्यही भएर हामी चाहिँ खाइहाल्ने भनेर सल्लाह भयो होइन, त्यही भएर पस्किँदैछु। तर यो आयुषको बाबा उत्रिँदै उत्रिनु हुन्न र पो यहाँ हैरान पारिसक्नु। अघि मासु नपाएको नि त्यसले 10 चोटि आइपुग्नु भयो, भोक लाग्यो भोक लाग्यो भन्दै होइन। अहिले मासु पाकिसकेपछि एकचोटि बोलाउँदा नि आउनु भएको छैन।
आएँ आएँ भन्दैछ त।
यता गर्दा अँध्यारो हुन्छ, यता गर्दा उज्यालो हुन्छ त फेरि।
कता गर्दा आउँदा कता गर्दा उज्यालो नि,
यता हेर्नु, यता गर्दा अँध्यारो, उता गर्दा उज्यालो हुन्छ।
के भएर त्यस्तो गर्दा?
बत्ती छ अनि अँध्यारो उज्यालो हुन्छ।
यहाँ लाइट छ नि त सिधै, त्यही भएर तिमीलाई त्यस्तो लागेको हो राजा। अनि भन अरू नयाँ ल, साइकल कुदायो त्यत्रो बेर, कस्तो भयो त भन नि त।
साइकल कुदाउँदा एकदम राम्रो लाग्यो, कस्तो मजा आयो।
हो के गरेको त्यो क्यामेरा चाहिँ पक्रिँदै जानेन तिमीले, भएन घुमाएर भएन, तिमीले क्यामेरा यता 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 घुमायो हो त्यसरी हो,
झर्छ क्या मुनि, के भएन, मजा आयो साइकल कुदाउँदा भनेको नि।
कमेन्ट के आएको थियो अरे, दिने दिने जति बोलाएछन् अरे।
के आएको थियो
अनि सबैलाई बोलाएर त सक्नु पनि पर्यो नि त त्यहाँ खुवाउनलाई।
त्यही त अनि।
अनि ठिक्क बोलाउनु परेन, भरे खुवाएन भने फलानालाई बोलाएर खुवाएनन् भन्दै कुरा काट्न थालिहाल्छन्। त्यति पो गर्ने हो त। अनि कहाँ अब सबै बोलाएर त साध्य हुन्छ।
के अरे, के भन्नुभएको?
जति आफ्नो औकातले भ्याउँछ त्यतिलाई पो बोलाउने हो त छोरो।
एकछिन एकछिन मेरो कल आयो,
के भयो?
कल आयो जस्तो लाग्यो है गाइज, म कल उठाएर आउँछु ल।
कहाँ कला
हजुर के भन्नुभएको? भर्खर भेटेको, किन हाँस्नुभएको?
आयुषले पनि के के खिच्छ खिच्छ है। आयुषले बनाएको भ्लग चाहिँ यस्तो ऱ्यान्डम हुन्छ है साथीहरू, के के खिच्छ खिच्छ यसले, यहाँ गफ गरेको पनि खिच्छ, के गरेको पनि खिच्छ, के गरेको पनि खिच्छ। के हो पारा तिम्रो?
पारा हो, यहाँ मासु हुनुपर्ने त।
यहाँ बुवाले चाहिँ फेरि यहाँ आफूले आँपको अचारमा चिनी खानुहुन्छ अरे। तिमी मासु खाने?
खोइ थोरै चिनी,
मासु भात भयो।
चिनी
अह अनि चिनी नखा भात खाने बेला हो। आयुष मासु खाने नखाने?
हजुर मासु थोरै दिनु न।
अँ
हेर्नु यहाँ चाली हाम्रो गीत कालो पुन्जे, मेरो भाइलाई के भएको टोकेको?
भ्लग बनाएको कि हल्ला छोरा भात खाँदैछ।
आमै र यत्रो भात छोडेको छ अझै नि।
ठाउँ अब भात ऊ त्यो अकबरेले त अकबरेसँग बसेर हाल्ने हो होइन, यस्तो भात खाने हो। अचार कुन अचार त्यो आँपको पनि दिन्न,
आँपको छैन, बिहान दबायो,
होइन,
उहाँ मुवा छ त।
आएको यति हो।
बिहान दबायो छोडेर हिँड्नु भयो।
ल ल कन्टिन्यू भ्लग गाइज, म नि माम खानु पर्यो
बाबालाई देऊ।
लु म खान्छु, म खान्छु। यहाँ यहाँ यहाँ
हो।
यति अचार चाख अनि मात्रै माग्छु।
ए
खा अलि अलि
यहाँ यहाँ हाल्नु त मुवा अचार, अचार यहाँ हाल्नु त अचार। हेर्नु त साथीहरू, यी
लु खा त त्यति।
खोइ चप्पल,
अचार किन गुलियो हालेको छ?
ओली चाट त
चप्पल
ए गुलियो हाल्नुभएछ, खटिमिठी हाल्नुभएछ है।
खट्टी मिठी बनाएको।
खोइ अर्को
ल साथीहरू अब चाहिँ यी
वानमा खिचेको थियो, फाइभमा खिचेको मेरो छोराले।
यहाँनिर चाहिँ
खायो।
फाइभमा।
बब्बाल
ओइ
यस्तो मासु लु
अघि मासु नपाएको हुन्छ चारचोटि आइपुग्नु भएन मुवा, भात पाकेन भन्दै। मासु पाकेपछि त बोलाउँदा नि आउनुहुन्न हौ।
यस्तो खायो कि
पाकेको थिएन, कतिखेर खाउँ जस्तो भयो, पाकेर सुवास्ता भएन।
मुवालाई मोही,
के को वास्ता भएन, मलाई झन् मासु हेर्दा वास्ता हुँदैन। हाम्रो मुवाले मासु चाहिँ कसरी छोड्नु भएछ यार, यही अचम्म लाग्यो क्या।
मुवा मोही खानु र
मैले मासु छोड्यो भने त साँच्चै होला
उल्टिन्छ पृथ्वी। मेरो बुढोले मासु छोड्नु भने पृथ्वी पर्लक्क उल्टेर फेरि उल्टो हुन्छ।
के हुन्छ होला है। मैले मासु छोडेँ भने सक्छु म मासु छोड्न
मन त हो नि,
साथीहरू है।
अर्काको ज्यान मारेर खान्न भने जस्तो लाग्छ भने छोड्नु।
ए तपाईँ यस्तो कुरा नगर्नु न,
अनि त्यो त छोड्नका लागि झन् त सजिलो सजिलो तरिका।
तपाईँ पनि त्यस्तो नाटक चाहिँ नगर्नु क्या। आफूले चाहिँ उमेर भइन्जेलसम्म 40-45 वर्षसम्म मजाले धिक मरिन्जेलसम्म खानुभयो, अहिले आएर छोड्नु, म पनि तपाईँको उमेर आएर छोडिदिन्छु नि,
ठिकै छ त।
त्यो पनि हो, वयस्क लाइफ छोड्दा हुन्छ।
होइन? अनि मुवाले उमेरमा चाहिँ नखाने कुरा केही छैन, सबै कुरा उयो गरिसक्नु भयो।
उहाँको दाँतले पनि काम गर्नु छोडो अनि छोड्नु
अनि जब दाँतले काम गर्न छोडो, स्वाद आउन छोडो, अब खानु हुँदैन भने अहिले ठिक छ, मुवाले छोडेको राम्रो हो, किनभने यो बेलामा भनेको धर्म कर्म त्यो ठिक छ। अब उमेरमा चाहिँ खानुभयो डल्लै।
खोइ मोही दिनु न, ए भन्छ उ दिनु न प्लेट।
अनि हाम्रो मुवा पनि कति साह्रै के, मलाई त पटक्कै मनै नपराउने क्या हाम्रो मुवाले त, साँच्चै भनेको।
त्यहाँ मासु छ है छोरो,
हाम्रो मुवाले त
के हो सब्जी दिएर
एक आँखाले देख्न सक्नुहुन्न मलाई त।
सब्जी भिन्डी र आलु।
हैट,
आहा, भिन्डी र आलु पकाएको थिएँ छोरा। इस्कुस पनि खाने, इस्कुस
त्यो अकबारे दिएन,
अकबर दिएर
यहाँ पकाउँदैछु।
अकबारे कुन अकबारे? त्यो अकबारे त्यस्तो त्यो पिरै छैन
कुन चाहिँ त?
बनको
बयमको हो। त्यसले त ले यहाँ राख त, चाखौँ त्यो पनि।
ए बयमको खाने हो भने पनि दिन्छु,
यो अकबारे त नि साथीहरू पिरै छैन हो जिन्दगीमा।
किनेर ल्याएको कि होइन अस्ति।
कहिले अघि अस्ति
अँ खासै पिरै छैन क्या। खाऊ खाऊ नानी,
खाने त्यो निकाल।
मानिदिनु न त खोर्सानी।
आफै
दिनु आज टिपेर आएछु। पिरो छ?
बब्बल पिरो के को पिरो हुन्छ हो? यो बमको निकाल।
अनि
यो बमको चाहिँ काटेर लिएर अलिकति आदि त आदि म
म त खान्न, तपाईँ खानु, म त पिरो नखाएको कति भयो।
खाना खा।
पिरो हुन्छ च्वाक।
यो के अरे
3 लाख 14 भुवन देखाइदिन्छ।
यो त नानी, यो त खोर्सानी त।
चक हुन्छ नानी,
अनि यो अब हुकु
के को खोर्सानी हो?
अक्कबर हो पाडे।
त्यसको माथि पनि पिरो थपेको
तिमी यो खाऊ न त ल।
पिरो हुन्छ नि यो त।
म
हुँदैन।
हुँदैन
लास्टमा आउँदा
ए प्लेटमा दिनु नि नुन सहित,
अब म प्लेटमा नुन सहित। मेरो छोरा पनि
के अरे नानी?
प्लेटमा दिनु भनेको।
प्लेटमा दिनु भने नुन सहित।
यता बसेको थियो र यता जुठा हाल्छ भने यता सारेको यता हाल्छ।
ल हाल्दैन जुठो, उसलाई मासु खाऊ भनेर थाहा पाएपछि नहुँदा मात्रै हो जुठो हाल्ने।
अलिकति खान त
बब्बाल।
आयुषले मासु नखाँदा चाहिँ मुवालाई जुठो चल्छ भन्छ, अनि हालिदिइहाल्छु। भिन्डी दिउँ?
यस्तो भात खाँदैछु साथीहरू आज चाहिँ कान्छीले बनाएको खाना। अरू बेला चाहिँ
भिन्डी मुवाले जस्तो भन्नुभएको त्यस्तै भएछ, प्यात्त परेको मनपर्छ भने नि त।
अब एक दिन चाहिँ म आफै बनाएर खानु पर्यो मासु।
अब
के गर्नु,
कसरी खानु तपाईँले बनाएको मासु चाहिँ? आँखा चिम्लेर खानु कि नाक थुनेर खानु?
मुख थुनेर खानु मैले बनाएको मासु कस्तो।
मुख थुनेर चाहिँ कताबाट हाल्नु? कस्तो छ मासु?
नपत्याउनेले पकाउँछ, नपकाउँछ कि मिठो दियो नि त।
को नि एउटा पानी तताएर उमाल्नु त आउँदैन मासु पकाउन अरे।
त्यस्ता कुरा नगर कान्छी, त्यस्ता कुरा नगर।
लु पहिले एकचोटि पानी तताएर उमालेर खुवाउनु, अनि त्यसपछि थाहा हुन्छ। ए मेरो बुढो पकाउनु हुने रहेछ भनेर पानी उमालेर देखाउनु त।
हामी छौँ र पो उसले गरिदिन्छ, उसलाई अहिले गर्नु परोस् त।
कस्ता कस्ता त पकाएर खाइयो त्यस्ता मुला।
त्यही त,
र त अस्ति हामी दुई दिन नहुँदा बाउ छोरा भोक्कै बस्नु पर्यो त।
अब यसले पनि बाहिर खान्छु भनौँ, मैले पनि ठिकै छ हिँड्न त भने खुवाइदिएँ बाहिर।
पारा यसो गर्छ ऊ आफै, बाउ छोराको पारा अरे क्या लास्टमा।
के पारा
मामु मुवा नहुँदाखेरि भातै पकाएर नखाने।
कान्छी लिन।
छ दिनु हो त, खानु न अन्त।
त्यो मासु त खान छुँदा पनि छैनस् त।
खानु त।
खाऊ खाऊ, त्यो भिन्डीको सब्जी खाऊ, त्यो मासु खाऊ।
खै दिदी
मासु चाहिँ छोडिसक्यो यसले पनि अलिअलि गर्दै। चिकन भेट्यो भने अलिअलि खान्छ, नभए केही पनि खान्न बुढो।
चिकन नै खाँदैन।
अँ अस्ति ललिपप चाहिँ खायो होला उहाँ बर्थडेमा।
यस
खुर्सानी टोक्दैछ। आफै
आयुष, तिम्रो साइकल कस्तो लाग्यो?
खाइसक्नु दिनु न पहिले।
अघि भन्नु त साइकल मजा लाग्यो, सजिलो लाग्यो भनेर। खुर्सानी त खतरा खायो त मेरो छोरोले त।
धेरै फुर्किएका फुर्काइछन्, खोर्सानी खा भन्दा फुर्की फुर्की खाएन तँलाई।
त्यो गुलियो न गुलियो खा खुर्सानी, पिरो छैन।
आमामामामा पिरो छ, चाख्छ
बाबाले खानुभएको छ, पिरो छ।
नदे नदे
हाम्रो चारले के गर्दैछ पनि।
चाख्न एकचोटि, चक चक मजाले चाख। पिरो भयो,
पिरो भयो भने चाहिँ रिसाइहाल्नुपर्छ त।
पिरो भयो क्या
तपाईँलाई मामा हालिदिउँ?
माम।
भन्नु है मुवालाई। ऊ हाम्रो मुवाले सबै एकै ठाउँ पोको पार्नुभयो, यति भएपछि मुवालाई भात चाहिँदैन भनेर बुझ्दा हुन्छ। भात चाहिने हुँदा प्लेट प्लेटमा सब्जीहरू हुन्छ, अब एकै ठाउँ मुवाले खन्याउनु भयो भनेपछि मुवालाई पुगेछ है भनेर आफै बुझ्दा हुन्छ।
हो
सोध्नै पर्दैन लु मुवालाई पुगेछ यति भयो भन्ने। छोरोले खायो है आज चाहिँ मासु मजाले। ल मिठो लाग्यो नानी, मिठो बनाएछ मामुले।
खास गरी मैले छोरोकै लागि ल्याएको नि त, किन भन्न साइकल कुदाउन सक्दैन कमजोरी हुन्छ भनेर।
बिचरा हो। यो चाहिँ मैले माने है,
तागत आओस् भनेर होइन छोरो, छोरो कमजोरी छ साइकल कुदाओस् मजाले भनेर।
यो चाहिँ मैले साह्रै माने।
अनि त्यही भएर
खतरा साह्रै माया
यतिको माया हामीले त्यो बेलामा पाएको थियो भने हामी हावामै हुर्किन्थ्यौँ होला।
त्यही त। र त पानीसम्म तताउनु जान्ने छ मेरो छोरो, न यसलाई बेस गरी काम लाएर माया नगरी हुर्काएको।
माया नगरेर बरु मेरो छोरोलाई अन्डा बनाउन, चाउचाउ बनाउन, चिया बनाउन सबै थोक जानिसक्यो। बाउ त हुस्सु, एउटा पानी तताउन नै आउँदैन। छोरोले सिकिसक्यो त्यति त, अब भात पकाउन मात्रै बाँकी छ छोरोले।
यो भुटेको मासु दिएका छ थोरै
अब भात पकाउन र लुगा धुन सिक्यो भने अनि भयो।
हो।
बडार कुडार पनि गर्न आउँछ, चिया सिया पकाउन ओर्न दुध तताउन ओर्न सबै थोक आउँछ। तपाईँलाई आउँछ?
मैले न।
यहाँ सामान त म छोरोलाई मुही हाल्नु।
त्यस्तो मान्छे भोकले मर्दैनन् क्या, कोही छैन, सबै थोक
कस्ता मान्छे हौ।
यो
जानेका मान्छे घरमा कोही छैनन् भने पनि भोकले मर्दैनन् क्या।
चिया सिया पकाउन, दुध तताउन, चाउचाउ पकाउन जाने
ए 2 मिनटमा पाक्छ चाउचाउ, एउटा चाउचाउ ल्याएर खानु भइहाल्यो नि होइन साथीहरू? अप्सनै अप्सन छ नि होइन,
त्यस्तो चाहिँ नगर्नु क्या कान्छा।
अप्सनै अप्सन छ नि। ल 2 पिस हाल त यहाँ थोरै यति भात दिए त यति। यो मासु खान त मन छ तर अब एकैचोटि
अहिले खानुभयो भने भोलि बिहान भातै खानुहुन्न, त्यस्तो पो हुन्छ त। अब बिहान भातै खानुहुन्न, अब यति भए पुग्यो, भोलि एकैचोटि बेलुका।
म त मासु खाएपछि भोलिपल्ट म भात खानु।
बिहान र बेलुका एकैचोटि खान्छ नि त।
अहिले बेलुका र अब भोलि बिहानको र अहिले बेलुकाको एकैचोटि खानुभयो, अब भोलि बिहान खानुहुन्न होइन, अनि एकैचोटि बेलुका मात्रै भोलि।
अब एकैचोटि भोलि बेलुका, किनकि जहिले पनि मासु खाइसकेपछि त्यस पछाडि म
भोलिपल्ट बिहान खाली, भोलि बिहान दाइलाई भात नबसाए नि हुन्छ।
बिहान खाली नै हुन्छु। मेरो बानी नै हो, को कसको यस्तो बानी छ।
कसैको नि हुँदैन दाइ त्यस्तो बानी त, कसैको नि हुँदैन त्यस्तो बानी त, बिहान र बेलुकाको एकैचोटि खाने।
कन्टिन्यू भ्लग ल साथीहरू, म खान्छु अब।
मुवाले
साथीहरू हाम्रो कान्छी हेर्नु न कति धेरै खान्छ, आमामामामामामा कति धेरै खाकी, यत्तिको धेरै त मलाई दिँदा पनि दिँदिनँ क्या यसले।
अघि
म
आफूले खाएको बिर्सी गयो, अर्काले खाएको आफूले खाएको बिर्सी गयो।
के अरे मुवा
अब हेर
अब खाएको नखाएको कमेन्टमा आउँछ नि, हामीले किन भन्नु।
साथीहरू लाइट अलिक बालिदिएको नि त कान्छीलाई अलिक त।
कान्छा, अब खाएको नखाएको कमेन्टमा आइहाल्छ नि, किन म भन्नु मेरो बुढालाई मैले दिइनँ।
के अरे
साथीहरू मेरो बुढा खान नपाएर भोकै हुनुभएको कोही हुनुहुन्छ भने मेरो बुढालाई पकाएर दिने।
भोलि बिहानको शुद्ध खायो भन्दै थियो अघि।
होइन साथीहरू, मैले जति खाएँ नि त्यसको 3 डबल त तँ खान्छस्
भोलि बिहानलाई सहित एकैचोटि बोक्नु भएको छ, बिहान पकाउनै पर्दैन मेरो बुढालाई, र पनि खाइन भन्नुहुन्छ।
होइन। लु लु खाना खा, मजाले खाना खा होइन। आज चाहिँ नर्मल भ्लग बनाएको क्या साथीहरू, किनभनेदेखि धेरै नै गलिएको थियो क्या।
अनि कान्छीलाई चाहिँ केही दिएनछन् भन्ने आउला नि फेरि, कान्छीलाई चाहिँ केही पनि
के अरे मुवा
यत्तिकै लऱ्याङ लुरुङ
यति यति मात्रै दिँदा रहेछन्, सबै आफू मात्रै खाँदैनन् भनेर आउला नि भरे कमेन्ट।
हो ल आज चाहिँ फेरि डेडी कहाँ जानुभयो भनेर सोध्नु ल। डेडी चाहिँ अब आज ड्युटी जानुभएको छ। अब अहिले भनेको अब यस्तै यस्तै समयमा गाह्रो पर्छ,
आउने बेला हुन आँट्यो।
आउनु ढिला हुन्छ हौ।
अब ढिला हुन्छ अहिले, अब अलिकति ढिला हुन्छ आज भोलि पर्सि गरेर त्यही हो। अनि अब फेरि डेडीलाई चाहिँ भातै नदिकन एक्लै एक्लै खायो भन्नु ल, त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला।
अब जे जस्तो भए पनि डेरी आएपछि डेरी दर्शकहरू एकदम धेरै राम्रो हुनुहुन्छ।
गर्दैनन् दर्शकहरू अनि
हाम्रो दर्शकहरू हामीलाई त्यस्तो नराम्रो कमेन्ट गर्नुहुन्न, तपाईँहरूको कमेन्टले हामीलाई एकदमै धेरै राम्रो भइरहेछ
एकदम राम्रो छन्। कति
एकदमै एकदमै धेरै
होइन
साह्रै राम्रो राम्रो सल्लाह सुझाव दिएर कति कुरा दर्शकहरूबाट सिकेको छ क्या यहाँ।
मन छोएको छ।
है।
हो, आमै केही आउँदैन थियो, प्रायः जसो सबै दर्शकले भनेर नै जान्ने भयो।
दर्शकहरू
कमेन्ट गरेर सिक्यो, धेरै कुराहरू जान्यो।
सिक्यो सिक्यो, अब हामी सिक्नुपर्छ, धेरै कुरा सिक्यो होइन। अब जे जस्तो भए पनि हाम्रो धेरै साथीहरू हुनुहुन्छ हामीलाई माया गर्ने, उहाँहरूको लागि भए पनि हामी भ्लग बनाइरहनु पर्ने हुन्छ। उहाँहरूको सपोर्टमा हामी छौँ। हामीलाई हाम्रो सब्सक्राइबरहरूले माया गरिरहनुहुन्छ, यत्तिकै माया गरिदिइरहनु होला, यत्तिको माया गर्न चाहिँ नछोड्नु होला। यो माया साँच्चै भनेको बाबुआमाको भन्दा कडा माया आएको छ अहिले हामीलाई होइन। त्यस्तै त्यस्तै हो, ल जस्ट रमाइलोको लागि हो। उहाँ चार्ली हड्डी टोकेर टाइम बिताउँछ अब आज रातभरि, आज रातिलाई पुग्यो। ओइ दिएन मलाई चार्ली, दिएन, ओइ चार्ली they त, चार्ली दिएन, they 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 दिएन चार्ली, यसको दे, ओइ चार्ली they मलाई दे, ओइ चार्ली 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 दिएन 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 दिँदैन हो।
हुँदैन हौ, गर्ला नगरे
यसले त साह्रो उयो छ, कान्छीले हड्डी छोड्ली र चार्लीले मासु छोडोस्, कुरो एउटै हो। गाह्रो छ कान्छी,
तपाईँले छोडेर होला सबै सनेक्सी नि
मैले त चार्लीलाई राखिदिएको। ल आजलाई यति नै है। आज कति भयो, थोरै नै भयो होला भिडियो होइन। आज जति भए पनि अब इन्जोय गरिदिनुहोस् होला। आज नर्मल देखाएको, अब त्यही हो।
कहिलेकाहीँ त थोरै नै हुन्छ
अब सधैँभरि अब लामो भिडियो पनि बनाउन सकिँदैन, जेस माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्दै आज यहीँ राख्छु होइन। अब मैले पनि भात खाएँ, अब भात खाएको अब भुँडीतिर चढ्नु जान्छु म माथि। अब कान्छी पनि अब हेर्नु त कत्रा कत्रा आम्मा ठुल्ठुला लिसे हो, आम्मा मासुको हेर्नु त यहाँ हड्डी भन्दै चुसे, आम्मा सानो चुसेको छ नि त हड्डी पनि, के विधि चुसेको हड्डी।
हड्डी हो यो। लु भयो, बाई बाई साथीहरू।
ल बाई बाई, ल बाई बाई, ल बाई बाई है। ल छोड्दिनँ कान्छीले हड्डी छोड्दिनँ। अचेल उहिले उहिले खसी नखाने मान्छे अहिले खसीको हड्डीसम्म छोड्दिनँ कान्छीले होइन कान्छी? यस कान्छी ठिक छ
भन्न पनि के साह्रो नि।
म पनि चार्ली जत्तिकै भएको हो नि त, म पनि चार्ली जत्तिकै भएको, हड्डी पनि नछोडिकन चार्ली गर्दै खान्छ नि, म पनि त्यसै गरेको।
हो। हो, मेरो नक्कल गर्छ झन् रिसायो, मेरो नक्कल गर्छ झन् रिसायो। ल ल साथीहरू बाई बाई है, आजलाई यति नै रमाइलो गरियो। ल बाई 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 बाई।